हाई हेलो नमस्कार। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ छोटो मिठो भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी साथीभाइसँग मिलेर आज चाहिँ हामी तेलुङ्गा सारङ्गी भन्ने ठाउँ गइरहेको छौँ। एकदम पर्यटकीय स्थल पनि रहेछ त्यो ठाउँमा। अनि हामी चाहिँ साथीभाइसँग गएर एकदम आजको दिन चाहिँ चिकनलाई फ्राई गरेर बिबिक्यू गरेर खाने भन्ने सल्लाह भएर हामी त्यसतर्फ प्रस्थान गर्दैछौँ। हजुरहरूले पक्कै पनि यो भिडियो हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र आज हामी के के गर्छौँ, कसो कसो गर्छौँ त्यो म भ्लगमा देखाउँदै जानेछु। हजुरहरूले अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। र अब चाहिँ हामी त्यस डेस्टिनेसनतिर लागिरहेको छौँ। हामीलाई पुग्न समथिङ 1.5 घन्टा जस्तो लाग्ने रहेछ। हामी चाहिँ बाटोमै छौँ। त्यसपछि अब चाहिँ हामी त्यसतर्फ पुगेपछि नै हजुरलाई म भ्लग देखाउने छु है त हजुरहरू। त्यसतर्फ हामी चाहिँ साथीभाइहरूसँग रमाइलो गर्दै यात्रा गरिरहेको थियौँ। हामी चाहिँ एकदम खुसी साथ अगाडि बढिरहेको थियौँ। यो एरिया चाहिँ, यो ठाउँ चाहिँ नेपाल जस्तो एकदम सुन्दर, शान्त अनि तपाईँको नेपाल जस्तो हिमाल पहाड होइन, अनि मौसम एकदम रमाइलो। यो ठाउँमा घुम्न बस्नलाई चाहिँ एकदम रमाइलो छ, किनकि वेदर नेपाल जस्तै भएको कारणले एकदम बस्न चाहिँ रमाइलो हुने रहेछ यो ठाउँमा। त्यही भएर मलाई चाहिँ एकदम रमाइलो लागिरहेको थियो। अनि मलाई चाहिँ त्यो ठाउँमा पुगेर कहिले पुग्नु पाऊँ होला जस्तो भएर एक्साइटेड भइ। यसरी नै हामी चाहिँ हाम्रो गन्तव्यतिर एकदम प्रस्थान गरिरहेको थियौँ, दौडिरहेको थियौँ। हामी चाहिँ हाम्रो गन्तव्यतिर लम्किरहेको छौँ अथवा हिँडिरहेको छौँ त्यसतर्फ। आज हाम्रो रमाइलो गर्ने दिन थियो साथीभाइहरूसँग। अब चाहिँ हामी डेस्टिनेसनतिर आइपुग्न लागिसकेको छौँ। हाम्रो गन्तव्य आइपुग्न लागिसकेको थियो। त्यसपछि हामी चाहिँ त्यसतर्फ पुगिसकेको थियौँ। पुगेपछि मैले भिडियो खिच्न थालेँ। मेरो साथीहरू चाहिँ ठाउँ खोज्न थाले। त्यसपछि मासु पोल्नको लागि तयार गर्न थालेँ। म चाहिँ भिडियो बनाउन थालेँ होइन। मलाई चाहिँ एकदम रमाइलो लागिरहेको थियो त्यसतर्फ, त्यही त त्यसतर्फ। र म चाहिँ मासुहरू बनाउनुभन्दा यसरी पहिला भिडियो खिचेँ, साथीभाइसँग यसरी खेलेँ, समुद्रको छेउडिलमा बसेर साथीहरू रमाउन थाले। अनि मलाई चाहिँ रमाइलो लागिरहेको थियो एकदम गर्मीको समयमा होइन, साह्रै रमाइलो एकदम।
मैले भिडियो क्लिप लिइसकेपछि चाहिँ हामी यसरी मासु पोल्न थाल्यौँ। हाम्रो साथी पोल्दै हुनुहुन्छ। कोइला राम्रोसँग नबलेको कारणले हामीले चाहिँ एकदम त्यहाँ हम्काउनु पर्ने स्थिति भइरहेको थियो। मासु पनि कोइलाको कारणले पाक्ला कि नपाक्ला भन्ने चिन्तितमा पनि थियो। आगो राम्रो बलिरहेको थिएन, मासु धेरै थियो अनि पकाउनु पर्ने पनि धेरै थियो। तर सबै साथीहरूले धेरै पकाए पनि खान सकेनन्, मैले पनि खान सकेन। अब चाहिँ हामीले मासु पोलेर पनि खाइसक्यौँ अनि घुमी पनि सक्यौँ। बोट चाहिँ खेलेनौँ हामी, किनकि मलाई चाहिँ खेल्न मन लागेन, साथीहरूले पनि खेल्ने रहर गरेन, गर्मी धेरै थियो, पौडी सौडी खेल्यो। त्यसपछि यो बेलुकाको साँझ भइसकेको थियो, हामी फर्किनलाई तयार गरिरहेको थियौँ। हामी फर्किनलाई तयार भइरहेको थियौँ। फर्किनुभन्दा अगाडि मैले यो क्लिप लिइरहेको थिएँ, भिडियो बनाइरहेको थिएँ। त्यसपछि गर्मी अत्याधिक थियो, हामी यसरी पौडी पनि खेलिरहेको थियौँ। आजलाई चाहिँ मैले भिडियो यति नै अन्त्य गर्दै हजुरहरूलाई भिडियो कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिनुहोला र लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुलिदिनु होला। हजुरहरूको मायाको आशा गरिरहेको छु भन्दै अर्को भिडियो लिएर उपस्थित हुने नै छु। बाई, धन्यवाद।